के तपाईँ कुनै व्यवसाय गर्दै हुनुहुन्छ तर सहुलियतपूर्ण ऋण कसरी लिने भन्ने थाहा छैन? यदि हो भने यो भिडियो तपाईकै लागि हो। आज हामी नेपाल सरकारले दिने 8 फरक विधाका सहुलियतपूर्ण ऋण र त्यसको प्रक्रियाबारे विस्तृतमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू नमस्कार। हामीलाई धेरै साथीहरूले सहुलियतपूर्ण कर्जा कहाँ कहाँ पाइन्छ, सरकारले कस्ता कस्ता सहुलियतपूर्ण कर्जाहरू दिँदै आएको छ भनेर धेरै जिज्ञासाहरू राखिरहनु भएको छ। यस भिडियोमा चाहिँ हामी सहुलियतपूर्ण कर्जाहरू के के छन्, सरकारले कस्ता किसिमका सहुलियतपूर्ण कर्जाहरू दिँदै आएको छ भन्ने विषयमा छलफल गरौँ है त। यस भिडियोमा हामी सुरुवातमा सरकारले दिने 20 लाखसम्मको स्टार्टअप कर्जाको बारेमा कुराकानी गरौँ। सरकारले दिने यो 20 लाख रुपैयाँको कर्जा औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले तपाईलाई दिन्छ। यो कर्जा वर्षमा एकचोटि मात्र खुल्छ। तपाईले यो कर्जा औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। कहिले कहिले खुल्छ, कहिलेसम्म आवेदन दिने भन्ने सम्पूर्ण जानकारी तपाईले त्यही पाउनुहुन्छ। मुख्यतया प्रत्येक वर्षको वैशाख महिनादेखि साउन महिनाको बीचमा यो कर्जा खुल्छ। विशेष गरी 19वटा क्षेत्रमा व्यवसाय गरिरहेका नवीनतम सोच भएका युवाहरूलाई यो कार्यक्रमले सघाउँछ। यदि तपाईको व्यवसाय स्टार्टअप छ, अर्थात् तपाईको व्यवसाय सुरुवात गरेको 7 वर्ष पुरा भएको छ र त्योभन्दा माथि गएको छैन भने यो कर्जामा तपाईले आवेदन दिन सक्नुहुन्छ। यो वर्षको पनि कर्जा अब वितरण हुने प्रक्रियामा छ र नयाँ पनि खुल्न लागेको छ। यो कर्जाबारे विस्तृतमा बुझ्न तपाई नियमित रूपमा औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको वेबसाइट हेरिरहनुहोस् है। अब अलिकति के बुझौँ भने यो कर्जामा आवेदन कसरी दिने, छनौट कसले गर्छ भन्ने बारेमा थोरै जानकारी लिउँ। यसको सम्पूर्ण छनौटको जिम्मेवारी भने आइइडिआई अर्थात् औद्योगिक व्यवसाय विकास प्रतिष्ठानसँगै हुन्छ। तर कर्जा वितरण भने विभिन्न बैङ्कहरू जसलाई राष्ट्र बैङ्कले छुट्याएको छ ती बैङ्कहरू मार्फत हुने हो र मूल्याङ्कनका लागि पनि तपाईको फार्म अथवा तपाईको व्यवसायसम्म यी नै बैङ्कहरू पुग्नेछन्। मात्र तपाईको प्रस्तावनालाई हेर्ने, तपाई लायक हुनुहुन्छ कि हुनुहुन्न, यदि हुनुहुन्छ भने व्यावसायिक प्रतिष्ठानको कार्यालयमा ल्याएर तपाईको व्यवसाय सम्बन्धी पिच गर्न लगाउने जिम्मेवारी चाहिँ व्यावसायिक प्रतिष्ठानसँग हुन्छ, अर्थात् आइइडिआईसँग हुन्छ। यो 20 लाख रुपैयाँसम्म पाइने कर्जा जम्मा 3% ब्याज दरमा पाइन्छ र यसलाई तपाईले किस्ताबन्दीमा बुझाउनुपर्छ। प्रत्येक वर्ष किस्ता बुझाउँदै गएर एउटा निश्चित अवधिभित्र तपाईले लिएको कर्जा भुक्तानी गरिसक्नुपर्छ। अब धितो चाहिन्छ कि चाहिँदैन भनेर तपाईभित्र प्रश्न उठेको हुनसक्छ। यो कर्जाका लागि आवेदन दिँदै हुनुहुन्छ भने तपाईले धितो राखिरहनु पर्दैन, तपाईको व्यवसाय नै तपाईको धितो बन्छ। त्यसकारणले तपाईले अन्य कुनै अचल सम्पत्ति, जग्गा, जमिन अथवा घरलाई बैङ्कमा बुझाइराख्नु पर्दैन। तपाईको व्यवसाय नियमित रूपमा अडिट भएको छ, तपाईसँग प्यान दर्ता छ, तपाईसँग कर चुक्ता छ र आवश्यक कागजात पुरा गर्नुभएको छ भने तपाईको व्यवसाय नै यसको धितो बन्छ। त्यसकारण यो कर्जाका लागि तपाईले धेरै झन्झट बेहोरिरहनु पर्दैन र तुलनात्मक रूपमा सरकारले दिने धेरै सहुलियत कर्जाहरूमध्ये यो कर्जा एकदमै प्रभावकारी भएको भनेर धेरै साथीहरूले हामीलाई बताउनु पनि भएको छ र हामी पनि कर्जा पाउने साथीहरूलाई सोद्धाखेरि यसमा धेरै झन्झट बेहोर्नु नपरेको र कर्जा पनि सहजै रूपमा पाएको बताउनुहुन्छ।
अन्तर्राष्ट्रिय स्तरको केयरगिभर तालिम अब काठमाडौँ टेक्निकल स्कुलमा। रोजगारीका लागि सिप, सिपका लागि केटिएस।
अब दोस्रो कर्जाको बारे कुराकानी गरौँ। यो दोस्रो कर्जा चाहिँ महिलाहरूका लागि मात्र दिइने कर्जा हो। यसलाई महिला उद्यमशीलता कर्जा नाम दिएको छ। अर्थात् कुनै पनि व्यवसाय महिलाको नाममा दर्ता भएर महिलाले नै यो व्यवसाय चलाइरहेका छन् भने ती महिलाहरूका लागि यो कर्जा छुट्याइन्छ। यो कर्जामा पनि जम्मा 3% ब्याजदर बुझाउनुपर्छ र यसमा धितो पनि राख्नु पर्दैन। तपाईले अचल सम्पत्ति कर्जा नराखे पनि यो व्यवसायमा पनि तपाईका कागजात, तपाईका प्रस्तावना चाहिँ धितोको रूपमा काम गर्छन् र तपाईको व्यवसाय नै यो कर्जाका लागि धितो बन्छ। त्यसकारण यदि तपाई महिला हुनुहुन्छ र व्यवसाय गर्दै हुनुहुन्छ अनि तपाईको व्यवसायलाई चाहिँ थप विस्तार गर्नुपर्नेछ, बढाउनु पर्नेछ भने महिला उद्यमशीलता कर्जा तपाईका लागि फलदायी हुन सक्छ। तर यो कर्जाका लागि आवेदन दिन भनेर बैङ्क जानुभएका धेरै साथीहरूले गुनासो भने गर्ने गर्नुभएको छ। उहाँहरूले यो कर्जाका लागि आवेदन दिन जाँदा झन्झट बेहोर्नु परेको, बैङ्कले वास्ता नगरेको बताउनुहुन्छ। तर सबैले यो कर्जा नपाएका होइनन्।
हजारौँले यो कर्जा लिइसक्नु भएको छ र किस्ताबन्दीमा कर्जा भुक्तानी पनि गर्दै हुनुहुन्छ। अब तेस्रो कर्जाको बारे कुराकानी गरौँ। यो तेस्रो कर्जा चाहिँ कृषि गरिरहनुभएका साथीहरूका लागि हो, अर्थात् व्यावसायिक कृषि गरिरहनुभएका कृषकहरूले यो कर्जाका लागि आवेदन दिन सक्नुहुन्छ। यो कर्जाको नाम कृषि तथा पशुपक्षी कर्जा दिएको छ। यो कर्जामा तपाईले 5% सम्म ब्याज अनुदान पाउनुहुन्छ र 10 लाख रुपैयाँसम्म भए व्यक्तिगत अथवा एक्लै व्यक्तिले पनि यसमा आवेदन दिन पाउनुहुन्छ। त्योभन्दा बढी माग गर्ने हो भने तपाईको सामूहिक जमानी यो कर्जामा आवश्यक पर्छ। यदि तपाईँ पशुपालन गर्दै हुनुहुन्छ र नगदे बाली सम्बन्धी व्यावसायिक खेती अथवा कृषि गर्दै हुनुहुन्छ भने यो कर्जा तपाईका लागि उपयुक्त हुन सक्छ। यो कर्जामा आवेदन दिनका लागि तपाईँ सम्बन्धित राष्ट्र बैंकले छुट्याएका बैंकहरूमा जानुपर्छ। अब चौथो कर्जाको बारेमा थोरै कुराकानी गरौँ। चौथो कर्जा चाहिँ विदेशबाट फर्किएका युवाहरूको परियोजना कर्जा हो। यो कर्जामा 10 लाख रुपैयाँसम्म कर्जा पाउन सकिन्छ। यदि तपाईँ वैदेशिक रोजगारीबाट फर्किएको 3 वर्षभन्दा नागेको छैन र नेपालमै केही व्यवसाय गर्दै हुनुहुन्छ भने यो कर्जाका लागि तपाईले आवेदन दिन सक्नुहुन्छ। यो कर्जामा आवेदन दिनका लागि तपाईसँग भिजाको प्रतिलिपि अथवा वैदेशिक रोजगारीमा गएको हो भन्ने प्रमाण देखाउने खालका कागजातहरू चाहिन्छ र यसमा पनि तपाईले छुट्टै धितो भने राखिरहनु पर्दैन। अब पाँचौं कर्जाको बारे छलफल गरौँ। यो पाँचौं कर्जा चाहिँ तपाईले सर्टिफिकेट धितो राखेर लिन सक्नुहुन्छ। यसलाई शिक्षित युवा परियोजना कर्जा भनेर नाम दिएको छ। यदि तपाईसँग स्नातक तहको सर्टिफिकेट छ भने त्यो सर्टिफिकेटलाई धितो राखेर यो कर्जा लिन सक्नुहुन्छ। तर धेरै साथीहरू यो कर्जा लिन बैंकमा जाँदाखेरि बैंकले आवेदन दिन नमानेको भनेर गुनासो भने गर्ने गर्नुभएको छ र यो कर्जालाई खासै सफल कर्जाको रूपमा लिएको छैन। तर यो कर्जा कसैले नपाएका चाहिँ होइनन्। राष्ट्र बैंकको तथ्याङ्क अनुसार केही सय साथीहरूले यो कर्जा लिएर आफ्नो व्यवसाय अगाडि बढाउनु भएको छ। यो कर्जामा आवेदन दिनका लागि तपाईसँग विस्तृत प्रस्तावना अथवा प्रपोजल चाहिन्छ। सँगसँगै त्यो प्रपोजलमा यो काम गर्ने भनेर तपाईले निश्चित गरेको कामसँग सम्बन्धित खालको तालिम लिएको प्रमाणपत्र पनि आवश्यक पर्छ। त्यो तालिम कम्तीमा 7 दिनसम्मको चाहिँ लिएको हुनुपर्छ। यसलाई उदाहरणबाट बुझौँ। यदि तपाईले फोटोग्राफी सम्बन्धी काम गर्नका लागि स्टुडियो खोल्नका लागि यो कर्जा माग्नु भएको छ भने तपाईसँग कम्तीमा 7 दिनको तालिम भएको प्रमाणपत्र चाहिँ आवश्यक पर्छ। यसरी तपाईले प्रमाणपत्र र व्यावसायिक योजना बुझाएर यो कर्जाका लागि आवेदन दिन सक्नुहुन्छ। यो अर्को कर्जा चाहिँ दलित समुदाय व्यवसाय विकास कर्जा हो। तपाई दलित समुदायबाट हुनुहुन्छ र परम्परागत रूपमा दलित समुदायले गर्दै आएका पेसा व्यवसायलाई अँगाल्नु भएको छ भने तपाईले यो कर्जाका लागि आवेदन दिन सक्नुहुनेछ। उदाहरणबाट बुझ्दा यदि तपाई आरन सम्बन्धी काम गर्नुहुन्छ भने तपाई यो कर्जाका लागि आवेदन दिन योग्य हुनुहुन्छ। तर यसमा ध्यान दिनुपर्ने कुरा सो व्यवसाय दर्ता भएको हुनुपर्यो र तपाईसँग आवश्यक कागजातहरू, नागरिकता र व्यावसायिक प्रस्ताव चाहिँ हुनैपर्छ। यो कर्जाका लागि सरकारले तपाईलाई 5% सम्म ब्याज अनुदान दिन्छ र यो कर्जामा आवेदन दिनका लागि तपाई कम्तीमा 18 वर्ष पुरा गरेको चाहिँ हुनुपर्छ। अब अर्को कर्जाको कुरा गर्दा यो कर्जा चाहिँ पढ्ने विद्यार्थीहरूका लागि हो। यो कर्जालाई व्यावसायिक तथा प्राविधिक शिक्षा कर्जा नाम दिएको छ। यदि तपाई माध्यमिक तह अर्थात् 12 कक्षा उत्तीर्ण हुनुहुन्छ र कुनै प्राविधिक खालको विषय पढ्न खोज्दै हुनुहुन्छ, तपाईसँग पैसा छैन भने सरकारलाई तपाईले कर्जा माग्न सक्नुहुन्छ र तपाईले अध्ययन गरिसकेपछि यसलाई भुक्तानी गर्न पनि सक्नुहुन्छ। यो कर्जामा तपाईले 5 लाख रुपैयाँसम्मका लागि आवेदन दिन सक्नुहुन्छ र तपाईको उमेर 25 वर्षभन्दा माथि चाहिँ हुनु हुँदैन। र यो अर्को कर्जा चाहिँ गजबको कर्जा कार्यक्रम अन्तर्गत पर्छ, जसलाई सिपमूलक तालिमका लागि विशेष कर्जा नाम दिएको छ। यदि तपाई सिपमूलक तालिम सिक्न खोज्दै हुनुहुन्छ र तपाईसँग पर्याप्त रकम छैन भने सरकारबाट कर्जा लिएर भुक्तानी गर्न सक्नुहुन्छ। अर्थात् तपाई सिलाइ कटाई, टेलरिङ, बारिस्टा, कुक, केयरगिभर अथवा अरू जुनसुकै किसिमको तालिम लिन खोज्दै हुनुहुन्छ र तपाईसँग पैसा छैन भने सरकारबाट 2 लाख रुपैयाँसम्म लिएर फी तिर्न सक्नुहुन्छ। धेरै साथीहरूले यो कर्जा पाइन भनिरहँदाखेरि कतिजनाले चाहिँ प्रक्रिया नपुर्याइ गएर पनि नपाएको अवस्था छ।
जस्तै तपाईसँग व्यावसायिक प्रस्तावना नै छैन, तपाईको व्यवसाय दर्ता नै छैन, तपाईसँग नागरिकता लगायतका अन्य डकुमेन्ट नै छैनन् भने यी कर्जाहरू पाइँदैन। यदि तपाईँ प्रक्रियामा गएर आवश्यक कागजातहरू सम्पूर्ण तयार गरेर जानुभयो भने तपाईले यो कर्जा पाउन सक्नुहुन्छ। तपाईले यी कर्जा कार्यक्रमहरूमा आवेदन दिनका लागि आवश्यक कागजात चाहिँ सुरुवातदेखि नै तयार गरेर राख्नुपर्छ। जस्तै व्यवसाय दर्ताको प्रमाणपत्र, प्रस्तावना, नागरिकता, कर चुक्ता, अडिट रिपोर्ट, आवश्यक सर्टिफिकेटहरू, वडा कार्यालयबाट दिने सिफारिसका लागि चाहिने कागजातहरू, यी कुराहरू तपाईले राख्नुभयो अथवा तपाईसँग अगाडिदेखि पूर्ववत रूपमा तयार छन् भने तपाईको प्रक्रिया पुर्याउन पनि सजिलो हुन्छ, बैंकहरूले पत्याउने ठाउँ पनि हुन्छ र तपाईले कर्जा पाउने चान्स पनि बढी हुन्छ। यदि तपाईँ बैंकको ब्ल्याकलिस्टमा हुनुहुन्छ अथवा अन्य कुनै सरकारी निकायबाट अगाडि नै अनुदान अथवा सहुलियतपूर्ण कर्जा उपयोग गरिरहनु भएको छ भने तपाईले यी कर्जाहरू पाउन गाह्रो पर्छ अथवा तपाईँ योग्य मानिनुहुन्न। कुनै एउटा कर्जा लिइसक्नु भएको छ भने पनि त्यसलाई नियमित रूपमा चुकाएको अथवा भुक्तानी गरेको विवरण तपाईसँग हुनैपर्छ। यी कुराहरू भयो भने तपाईलाई कर्जा पाउन पनि गाह्रो छैन, कर्जा सजिलै पाउन पनि सकिन्छ, व्यवसाय अगाडि बढाउन पनि सकिन्छ। यो भिडियोमा नसमेटिएका धेरै प्रश्नहरूलाई हामीले जीविको.कममा समाचार बनाएर समेट्ने प्रयास गरेका छौँ। तपाईले जीविको.कममा राखेको समाचार, जसलाई हामीले यो भिडियोको कमेन्ट सेक्सनमा राखेका छौँ, त्यसमा गएर सम्पूर्ण विवरणहरू पढ्न सक्नुहुनेछ। यस्तै सिप, रोजगारी, युवा उद्यमशीलताका कथा खबरहरू हेर्न, सुन्न र पढ्नका लागि जिविको मिडियालाई टिकटकमा, फेसबुकमा र युट्युबमा फलो र सब्सक्राइब गरिराख्नुहोस्।